भारत पाकिस्तान बीचको युद्धको खबरले सबैको मन भारी बनाएको छ, तर सबैभन्दा धेरै चिन्तित छन् ती नेपाली आमा बुवा, श्रीमती र छोराछोरी, जसका प्रियजनहरू भारतीय सेनामा गोर्खा सैनिक भएर सीमामा उभिएका छन्। अहिले हजारौं नेपाली गोर्खा भारतीय सेनामा कार्यरत छन्, जसले परदेशी भूमिमा पनि आफ्नो साहस र वफादारीको मिसाल बनाएको छ। वीरताको त्यो गौरवभन्दा ठुलो हुन्छ एक आमाको आँसु, एक पतिको छटपटी र एक बालकको बुबा फर्कने आश। सामाजिक सञ्जालमा उनीहरूले पोखेको पीडा सुन्दा हृदय थाम्न गाह्रो पर्दछ। युद्ध सधैँ वीरताको कुरामा मात्र होइन, पीडाको समुद्र पनि हो, जहाँ हर एक गोलीसँगै कुनै न कुनै घरको चुलो निभिने खतरा हुन्छ। आज हामी सबैको मनमा एउटै प्रार्थनामा जोडिएको छ, पशुपतिनाथले हाम्रा छोराहरूको रक्षा गरून्, युद्ध नहोस्, यदि भयो भने पनि उनीहरू सकुशल फर्किन्। वीरताको कथा लेख्दा शोकमा अक्षर नपरोस्, हामी यहाँबाट बल र आशीर्वाद पठाइरहेका छौँ भन्ने आवाजहरू आज नेपालमा गुन्जिरहेका छन्।